बाँसको मझेरीबाट हामी आएका छौँ। घटना, परिवेश र विचारको मन्थन गर्न कार्यक्रम तपाईको विचार विनयसँग।
कार्यक्रम तपाईको विचार विनयसँग हरेक सोमबार अमेरिकी समय साँझ 8:15 बजे, नेपाली समय मंगलबार बिहान 7 बजे enepali.com को फेसबुक पेजमा आएर मंगलबार साँझ 8 बजे रेडियो साइनो 89.8 मेगाहर्ज र sinonews.com मा।
नमस्कार आदरणीय महानुभावहरू, कार्यक्रम तपाईको विचार विनयसँगको आजको श्रृङ्खला लिएर म सञ्चालक उपस्थित भइसकेको छु। दर्शक एवं श्रोता महानुभावहरूले सधैँ जस्तै आज पनि हामीहरूलाई enepalese.com, khabarmala.com र cyberheadline.com संसारभरिबाट प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ भने 89.8 मेगाहर्जको रेडियो साइनोमा पनि यहाँहरूले हामीलाई सुन्नुहुनेछ। त्यस्तै गरी अभियान टेलिभिजनमा यहाँहरूले हामीलाई हेर्नुहुनेछ भने sinonews.com र कार्यक्रम तपाईँको विचार विनयसँगको युट्युब च्यानलमा सुन्न र हेर्न सक्नुहुनेछ। र दर्शक एवं श्रोता महानुभावहरूले सधैँ जस्तै आज पनि एकजना अतिथि र अतिथिसँग सम्बन्धित विषयवस्तुमै कुराकानी गर्न लागिरहेको छु र आज मसँग अतिथिहरू नेपालको काठमाडौँबाट जोडिसक्नु भएको छ र आज धार्मिक क्षेत्र परेको छ। धार्मिक क्षेत्रमा मेरा एकजना चिर परिचित अतिथि हुनुहुन्छ, उहाँसँग धेरै एपिसोडहरू हामीले गरिसकेका छौँ। व्यासाचार्य भुवन गुरु आज मसँग केही समयको अन्तरालपछि जोडिनु भएको छ र आज अलिकति भिन्न परिस्थिति, धार्मिक क्षेत्रमा पनि भिन्न एउटा विषयवस्तुलाई लिएर म यहाँ समक्ष उपस्थित भइसकेको छु। र आजका मेरा अतिथि भुवन गुरुको साथमा उहाँको पूजनीय माता पनि हुनुहुन्छ, कमला देवी घिमिरे। आज हामी उहाँको प्रस्तुतिलाई तपाईँहरू समक्ष राख्न लागिरहेको छु। सर्वप्रथम म भुवन गुरु र आमा कमला घिमिरेलाई हार्दिक स्वागत गर्दछु। ओम राधे राधे।
राधे राधे विनयजी, यहाँ लगायत सम्पूर्ण श्रद्धालु भक्तजनहरूप्रति।
आराम हुनुहुन्छ नि?
हजुर, एकदम ठिक छ।
अब केही समय भयो यहाँसँग कुराकानी नभएको, यहाँ बेलायत भ्रमणमा पनि जानुभएको थियो, कस्तो रह्यो यहाँको बेलायत भ्रमण छोटकरीमा गुरु?
असाध्यै सौहार्द, त्यहाँका हाम्रा चाहिँ आध्यात्मिक समाजहरू असाध्यै तृष्णा, अध्यात्मप्रतिको उहाँहरूको चिन्तनप्रतिको असाध्यै लगाव, चाहना र एउटा चाहिँ परमार्थ सम्बन्धी उहाँहरूको त्यो चाहिँ जुन जिज्ञासा, त्यो मैले भरपुर मात्रामा पाएँ विनयजी। समग्रमा एउटा चाहिँ हाम्रो वैदिक सनातन धर्म र यो अध्यात्मको आज विश्वभरि नै माग भएको अनुभूति मैले त्यहाँ गएर गर्न पाएँ।
एकदमै संसारभरि नेपालीहरू छरिरहनु भएको छ। नेपालीहरूको एउटा उत्कण्ठ चाहनाहरू, धर्म संस्कृतिप्रतिको लगाव यहाँले अस्ट्रेलिया गएर पनि देखिसक्नु भएको छ। यस्तै गरी अरू देशमा बेलायतमा गएर पनि देख्ने मौका पाउनुभयो। मलाई लाग्छ अब नेपालीहरू विदेशमा रहेर पनि नेपाली कला, हिन्दू धर्म, कला संस्कृति र सल्लाह सम्वर्धन गर्न कतिको जागरुक छ भन्ने कुरा यहाँ आफैले परोक्ष भोगेर आउनुभएको छ, देखेर आउनुभएको छ र त्यत्तिकै उहाँलाई जागरुक बनाउन तपाईँको पनि क्रियाशीलता रहिरहेको छ। भोलिको दिनमा अझ बढ्दै जाओस्, शुभेच्छा व्यक्त गर्छु। र आज हामी अलिकति भिन्न परिस्थितिमा उभिएका छौँ कुराकानी गर्नको। जस्तो तपाईँ र तपाईँका छोराहरूको एउटा भजन कीर्तन प्रस्तुति हामीले योभन्दा अगाडि गरि नै सकेका छौँ कि एउटा परिवारभित्र त्यो सङ्गतले परिवारभित्रको त्यो एउटा परिस्थितिले कसरी एउटा चाहिँ परिवारलाई अगाडि बढाउँछ भन्ने कुरामा तपाईँले यो जुन सिक्नु भएको थियो र तपाईँका छोराहरू त्यही भजन कीर्तन र एउटा चाहिँ धार्मिक संस्कृतिमा अहिलेदेखि नै समाहित भएको हामीले प्रस्तुत गरिसकेका छौँ भने आज आमालाई लिएर उपस्थित हुनुभएको छ र आज आमाले यहाँहरू समक्ष दर्शक श्रोताहरूलाई केही धार्मिक कुराहरू वाचन गर्न लागिरहनु भएको छ। अब थोरै आमाको बारेमा अलिकति बताइदिनुहोस् न भुवन गुरु तपाईँले।
अब आमा विशेष गरेर उहाँ सानैदेखि नै अध्यात्मप्रतिको रुचि, त्यसै गरी मेरो पिताजी पनि एउटा प्रकाण्ड विद्वान नै हुनुहुन्छ, पण्डित नै हुनुहुन्छ। उहाँको नेपाल लगायतका भारतका पनि विभिन्न क्षेत्रहरूमा उहाँका भक्तहरूको समक्ष गएर उहाँले चाहिँ धार्मिक क्रियाकलापहरू गर्ने, त्यसै गरी चाहिँ कथाहरू पनि वाचन गर्ने, त्यो खालको चाहिँ गतिविधि गर्दै जाने र आमाकोमा पनि बुवा आमामामै त्यो खालको एउटा चाहिँ आध्यात्मिक लगाव रहेको र आमाले धेरै पहिला अगाडिबाट नै जिज्ञासा राख्ने, बुवासँग धर्मशास्त्रको विषयमा बढी जिज्ञासा राख्ने उहाँको स्वभाव, हरेक पक्षहरू उहाँले चाहिँ प्रायः जसो अब तीर्थ व्रतहरू भए, अब धर्मशास्त्रले बताएका कुरालाई फलो गर्ने र त्यो चाहिँ पालना गर्ने प्रति अत्यन्तै क्रियाशील, प्रतिबद्ध र निष्ठावान। आमाको विषयमा चाहिँ खास चाहिँ अब धेरै विषय छ, तर संक्षिप्तमा मैले यति जानकारी गराइदिएँ।
हजुर, हस्, हामी अब कुराकानीमा नै प्रवेश गर्छौँ र आज विशेषतः आमाले रविकृत रामायण जो लेखिएको छ नेपाली भाषामा, त्यो रामायणको सबै काण्डहरू उहाँले कण्ठस्थ मुखार गरेर दर्शक श्रोताहरू अगाडि वाचन गर्न सक्नुहुन्छ। त्यो एउटा खुबी उहाँसँग छ र त्यही कुरालाई आज हामी जति सक्छौँ, हामीसँग त्यो सबै प्रस्तुत गर्ने समय पक्कै पनि रहँदैन, तर हामी आज आमाको मुखारवृन्दबाट उहाँले कण्ठस्थ गरेर कसरी गर्नुभयो, कसरी भन्नुहुन्छ, त्यो कुरालाई आज हामी यहाँ तपाईँहरू समक्ष प्रस्तुत गर्न लागिरहेका छौँ। र आज यो कुराकानीलाई अगाडि बढाउनको लागि सबैभन्दा पहिला अब भुवन गुरुको त्यो मिठो आवाज स्वर नसोरेको थुप्रै भएको छ, त्यसैबाट एउटा छोटो भजनबाट सुरु गरौँ गुरु।
हजुर, हस्। मधुर मधुर सीताराम सीताराम मधुर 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 सीताराम मधुर मधुर सीताराम मधुर मधुर सीताराम।
हजुर, सधैँ जस्तै गुरुको यो मिठो भजनबाट आज हामी कार्यक्रम अगाडि बढाइसकेका छौँ। र अब आमाले जुन एउटा यो रविकृत रामायण चाहिँ वाचन गर्न लागिरहनु भएको छ, यो रामायणको बारेमा के छ गुरु, थोरै दुई लाइनमा यो रविकृत रामायणको के पृष्ठभूमि के हो?
अब यो रविकृत रामायण विशेष गरेर 8 काण्डले युक्त भएको ग्रन्थ हो। हाम्रो वाल्मीकिजीले जुन किसिमको चाहिँ ग्रन्थ रचना गर्नुभयो, उहाँले त्यसलाई पनि छोटकरीमा संक्षिप्त रूपमा चाहिँ रविकृत रामायणको रूपमा पछि बजारमा अथवा चाहिँ लोकमा यो पुस्तक विमोचन गरियो। यसमा ठुला ठुला विद्वानहरूले यसको चाहिँ भाषालाई अत्यन्तै गरेर सम्प्रेषण गर्नुभएको छ र यो यति सरलीकृत छ, यति आनन्द छ, सायद समय बितेको पत्तो पनि हुँदैन, त्यति भावले युक्त भएका शब्दहरू छन्। रामका सीताका ती वियोगका विषयहरू, वनवासका कुराहरू, हरेक हरेक कुराहरू एउटा एउटा त्यो पुस्तिकामा त्यो सम्पूर्ण रामायणहरू त्यहाँ चाहिँ युक्त भएको यस्तो खालको ग्रन्थ। र त्यो ग्रन्थलाई आमाले लामो साधना, म सानै थिएँ, म धने धने 5-7 वर्षको उमेर थिएँ, त्यति बेला आमाले मलाई सोध्नुहुन्थ्यो यो के लेखेको छ भनेर। त्यो बचपनमा पनि, त्यो बालकमा पनि अब मैले भर्खरै अब चाहिँ क ख पढ्ने अवस्थामा आमाले सोद्धा पनि मैले एक एक अक्षर गराएर भनेर उहाँलाई सुनाउँथेँ र त्यो सुनेको भरमा कण्ठस्थ पार्नुहुन्थ्यो। बत्ती काट्दै उहाँले चाहिँ त्यो चाहिँ सुनेको भरमा कण्ठस्थ पार्ने। र अहिले आएर त 8 काण्ड रामायण संक्षिप्त पूर्ण रूपमा उहाँले चाहिँ धन्य धन्य 4 घन्टाको धारावाहिक रूपमा प्रवचन गर्न सक्ने आमाको अहिले त्यो क्षमता यो उमेरमा आएर मैले देख्दा म आफै अचम्मित भएको छु। धेरै वर्षमा यसरी आमासँग पनि मलाई बस्ने अवसर पनि मिलेको थिएन र त्यो आमाले जुन किसिमबाट चाहिँ कण्ठस्थ गर्नुभएको छ, सायद लाग्छ विश्वमा यो अत्यन्तै दुर्लभ छ। अब हेरेर वाचन त सबैले गर्नुहुन्छ, तर त्यो एक एक चौपाय उहाँले जुन कण्ठस्थ पार्नु भएको छ, यो नै बहुत अद्भुत विषय छ विनयजी।
हस्, म अब आमासँगै कुराकानी गर्न चाहन्छु। आमा, यहाँलाई हार्दिक स्वागत छ। यहाँले अहिले भुवनजीले भनिहाल्नु भएको छ कि तपाईँले अब यो अध्ययन आफूले स्कुल जान पाउनुभयो कि भएन? स्कुल जानुभयो आमा तपाईँको बेलामा?
मेरा पाला स्कुल धेरै दुर्लभ थियो, स्कुल थिएन, स्कुल थिएन।
हजुर।
मैले भैँसी हेर्दा जो ककहरा पढेँ, भैँसी हेर्दा जो रामायण पढेँ। 18 वर्षका उमेरमा 1.5 वर्षको छोरा मेरो पहिलाको कुवामा परेर बित्यो। अनि त्यसपछिबाट म धेरै दुखित भएँ। 30 वर्षको उमेरमा मैले रामायण हेरेँ। रामायण हेर्दा राम र सीता वनवास गएर सुकेका पातमा सुतेको देखेँ। त्यो देख्दाखेरि मेरा हाँसा खुसी रमाइलो मेरो सबै मेरो हराएर म एकदम सित दुखित भएँ। भगवानमा एकदम मेरो उ भयो, मेरै सन्तान वनवास गए जस्तो मलाई भयो, वैराग्य आयो, विरह आयो। त्यसपछिबाट मेरा हाँसा खुसी सबै हराए। म विरग्य र वैराग्य भएर रामायण पढ्ने, भैँसी हेर्न जाँदा जो रामायण पढ्ने, मस्तसित पढ्ने, अनि धरती रुनी, त्यहाँबाट आफ्नो मन आफै बुझाउने, त्यहाँबाट हिँड्ने गर्दा गर्दै गर्दा गर्दै रामायण मलाई छिटै आउँदो भयो। 5-6 ठाउँ मैले भन्न पनि भने। अहिले 12-13 वर्ष भयो मैले रामायण सरसङ्गत भक्तको सरसङ्गत नपाउँदाखेरि मैले आजसम्म मैले कहीँ भनी पनि छैन। 12-13 वर्ष भयो मैले रामायण भन्न छोडेका। 30 वर्षका उमेरमा मैले रामायण पुरा आउँदो गराएर 4-5 ठाउँ मैले भन्न पनि भने।
ए, रामायण पनि यहाँले कण्ठस्थ सुनाउनुहुन्थ्यो?
रामायण मैले सुनाउँछु। यिनी रामका सीताका, सीताले दुःख पाएको, लङ्काबाट फर्काएर ल्याएको, कस्ता कस्ता काण्डमा पर्नुभयो, रामायण कसरी उ गर्नुभयो भन्ने कुरा यिनी सारा चाहिँ नि यसैमा छ, यही कहानीमा छ।
अब यो हजुर, अब यो रविकृत रामायण चाहिँ यहाँले जुन 8 काण्ड छ, 8 काण्ड पुरै कण्ठस्थ सुनाउन सक्छु भन्नुभएको छ होइन?
सक्छु, सक्छु,
हजुर, अब किनभने तपाईँको छोरा जो भुवन गुरु हुनुहुन्छ उहाँले धेरै ठाउँमा व्यासमा बसेर कथाहरू, रामायणहरू, भागवतहरू सुनाउनुहुन्छ, तर उहाँले पढेको कुरालाई सारांशमा उहाँले सबै भन्नुहुन्न, त्यो कथालाई, त्यो पुस्तकभित्र भएको कथालाई सारका रूपमा भजन गाएर, सङ्गीत गाएर, अलि अलि रमाइलो गरेर उहाँहरूले कथा भुवन गुरुले मात्र होइन धेरै गुरुहरूले भन्ने गर्नुहुन्छ। त्यो पुस्तकभित्र रहेको कथाको भावलाई होइन, त्यसको सारांशलाई समेटेर अनि कथाहरू प्रस्तुत गर्नुहुन्छ। हामी भागवतहरूमा, रामायणहरूमा, विभिन्न यज्ञहरूमा सुन्ने गर्छौँ। तर तपाईँले चाहिँ हुबहु एउटा श्लोक पनि नछोडिकन यो रविकृत रामायणको सबै कण्ठ सुनाउनुहुन्छ होइन त?
मैले सुनाउँछु।
अब यो कसरी कण्ठ गर्नुभयो हजुरले सुरुमा?
त्यही राम र सीता वनवास गएका बेलामा त्यही सुकेका सालाका पातमा रात काट्दाखेरि मेरो जुन मैले सन्तान गुमाइथेँ त्यहाँ उहाँलाई त्यो देखेपछि म एकदम विरह र वैराग्य आएर मेरो
ए, त्यही बेलादेखि यहाँले पढ्दै हजुर गर्दै
त्यो घटनाले रामको जुन एउटा त्यो लाइफ स्टाइलको थियो, त्यो स्टोरीले आमाले जुन सुन्दा उहाँले जुन कुवामा परेर बितेको हाम्रो चाहिँ सबभन्दा पहिलो जन्मेको दाइ चाहिँ उहाँलाई सम्झनु भयो र उहाँ त्यो बच्चाको याद आयो।
हो।
त्यस पछाडि होइन यो जीवन यस्तै नै रहेछ भगवान्, एकदम आफूसँग त्यो भएको त्यो घटना जस्तो उहाँलाई लाग्यो र अब चाहिँ त्यसमा एकचित्त भएर अब त्यो रामायणमा उहाँ चाहिँ लम्पट नै हुनुभयो।
आफूसँग ए, ठिक छ ल आमा, अब यो तपाईँसँग कुरा गरेर त धेरै अब यत्रो वर्षको कुराकानी हामी एक किसिमले सक्दैनौँ पनि, पछि समय रह्यो भने हामी पछि कुरा गरौँला। अब आज चाहिँ अब तपाईँले रविकृत रामायणको 8 काण्डमध्ये कुन काण्ड सुनाउनुहुन्छ हामीलाई?
अयोध्या काण्ड सुनाउँछु।
ल अब सुरु गर्नुहोस्, तपाईँको सुरु गरौँ, त्यसपछि बिचमा फेरि हामी थोरै कुराकानी पनि गर्छौँ। ल अब हजुर कहाँबाट सुरु गर्नुहुन्छ? हजुरको जुन शैली छ आज हाम्रो दर्शक र श्रोताहरूलाई आमा कमला देवी घिमिरेले आफूले बचपनकालदेखि आफ्नो जीवनमा घटेका घटनाहरूसँग यसलाई चाहिँ रिलेट गरेर समाहित गरेर यो रविकृत रामायणलाई कण्ठस्थ गर्नुभएको छ। त्यो उहाँकै शैलीमा उहाँकै मुखारवृन्दबाट आज हामी यहाँसम्म प्रस्तुत गर्न लागिरहेका छौँ। आमा कमला देवी घिमिरे, हजुर प्रस्तुत गर्नु।
ल राधे राधे। कहिले आउला फेरि नजाउ बाला वनमा, के कर्मको बार हो सकलो संसार। ब्रह्माजीले नारदजीलाई अयोध्यामा भन्न, नारायणको कृपा भयो भोलि जान्छु वनमा। वनमा जाने राक्षस मार्ने अवतारको काम, राज्य दिने दशरथ गादी पाउने राम।
जसका मनले जति चिताउँथ्यो पुगेर आउँथ्यो उति। मनका लड्डु डमरू मारे लेखेको हुन्थ्यो उति। दशरथले राज्य दिन सामान पारे ठिक्क। लक्ष्मी दुर्गा मथुरा बाँडी के कैला पारे दिक्क। वस्त्र फाली खल्लर पहिरी भूमिमा परिन् मूर्छा। देखन राजा केकैको ख्याल कर्तव्य सम्झाइ। जो जति भन्छौ सही तति दिउँला नदेखु तिम्रो हत्ती। आफ्ना मनले दरबी खुलाओ सम्झेर साँचो सत्य। दुई थर वरदान आज नपाउँदा क्रोधित भो मेरो मनमा। भरतलाई राज्य धानी राम लक्ष्मणलाई वनमा। भरतले राज्य गरे खुसी मेरा मनमा। बस्नु होला अयोध्यामा जान्छु म त वनमा। कौशिलाले काखमा राखी खाने कुरा दिँदा, खाइसके खान्न आमा चाँडै दिनुस् बिदा। कि त बस मेरा काखमा कि त लैजाऊ साथमा। तिमी वनमा मेरा मनमा बस्दिन एकै रात। कौशिलाका विलापले लक्ष्मणलाई क्रोध। आज्ञा पाए पिता मार्थे राज्य दिनी मरद। नारायणले सुन भैया संसारका चालको, सर्पले भ्याउतो भ्याउताले डाँठ गिन्ती छैन कालको। आउने जाने ठाँटी पौवा बास एकै बारको। भर्खरै यहीँ छ भर्खरै छैन रङ्ग दिन चारको। बिदा दिइन् कौशिलाले सीता लागिन् भन्न। वनमा दुःख होला सीता सम्झ आफ्नै मनमा। होइन मेरो अयोध्या धानी छैन मलाई आशा। जहाँ होला प्रभुको स्वारी उही मेरो बास। स्वामी मेरा नारायणलाई छोडेर जानु कता। सासु घर सौते बुहारी सुहाउने छैन म त। बिदा दिइन् माता पिता मायाको सकसी। रथ चढी वन जान लागे फौज लागे पछि। अयोध्यालाई थाहा रानी अलसिनका सङ्गले। गोडियाले गोडिया कनाउसिनका चिर नङले। मुखले बोल चड्की वचन मन पथरिए रुखो। आफ्ना स्वामी राम बोली बोलाउ उठेर केलाउ सुपो। पहिला बास अयोध्या छाडी दोसरी गङ्गा पारी। गुरुजीलाई दर्शन दिए गङ्गा नमस्कारी। गङ्गा पारी मृग मारी तेस्रा बासमा खाए। चौथा बासमा ऋषि भारद्वाजका आश्रममा पाए। पाँचै दिन ऋषि कुमारीका यमुनाको बस्ती। त्रिकुटीमा फेला पारे वाल्मीकिको बस्ती। अघि मन यादारी ज्ञानी दुर्जनजीका बोकटे चुल्ठा। रामका नामले वाल्मीकि भन्छन् नाम परा उल्टा। वनमा जाने फलफुल खाने यही हो काम कर्म। रुनु होला माता पिता जौ सुनमती घर। माताको मन पिताको शोक फिक्री त थियो कडो। हेर्दा हेर्दै नेटो काटे रुँदै आइन् भन्न। वरको दुध जटायु मुकुट झैँ घसेर वनमा पसे। सेवा गरे माता पिता नरुनु होला मनमा। रामको समाचार सुनमतीले भन्दा बज्रेर आयो कानमा। कौशिला लागिन् बाण गज्रे झैँ गज्रन दशरथ लागे जान। नमोर रानी मोरेको जान्ने मर्ने त आयो बेला।
पुत्रका शोकले मरलासा भन्थे तपसीका परे फेला। राम राम भन्दै पराण त्यागी चारै दिशा झ्यालमा। भरतको लागि लिन पठाए राजालाई राखे तेलमा। भरतको काम क्रियाको दान के कैला दिए गाली। राज्यको झन्झट झिलिमिली पारे रामलाई सम्झे खाली। गुरु की माता बन्धु की भरत फौज की चले गाना। गङ्गा सुबारी बाटो बताई रिखीले लागे मन। छैन मेरो दान पुण्य छैन मेरो धर्म। राज्यधानी बसुला भन्ने छैन मेरो कर्म। सोचेर लिन्छु नारायणलाई सम्झेर लिन्छु मनमा। कि भेटौँला नारायणलाई कि बसुला वनमा। आमा मेरी राक्षसी हुँदा आफूलाई पारिन् सुख। धिक्कारै जन्म खाली वनमा रामले पाए दुःख। सोद्धा र खोज्दा डेराको पत्तो भेटिएला भन्ने वनमा। रामको पाइला देखेर पक्रेर हिँड्दा माथले टेक्यो भुइँमा। आङभोरी धुलो आँसुका धारा पैतालाले टेक्यो लिलाटमा। साँच्चै रामकी प्रभुकी माया रामले लिए काखमा। माताजीको दर्शन गरे पिता खैतो आमा। स्वर्गै भइन् तिलाञ्जली दान गरे राम। दुनो पाउ कर जोडी भरतले निममला छाड्नु भयो जानु पर्छ घरमा। भक्ति गर्छु नारायणको बस्छु म त साथी। दर्शन पाउला नारायणको सधैँ दिन राति। माता पिता राज्य तिम्रो तिमी आयौ किन? वनवासको हुकुम भयो हिँड उसै दिन। फिर्ता गर्ने जिद्दी नगर नरौ नधर्केर। जाउ न तिम्रो राज्य गर म जान्न फर्केर। सुपारीलाई काटेर कुडुका काँकरीलाई चिर्नु। अमृत अचार खाएर विचार जस्ताको तस्तै हेर्नु। न शरीरलाई ठाडै चिर्नु न हृदय फोर्नु। साँचो बोल्दा झुटो हुन्छ बोलेर के गर्नु।
आमा एकदमै एउटा हामीले सामान्य यो नेपाली भाषामा लेखिएको, अब तपाईँले भन्दा भन्दै हामीले पनि बुझिरहेका छौँ, कथा बुझिरहेका छौँ, जुन एउटा श्लोक शैलीमा पनि छ। यो कति पुरै तपाईँले 4 घन्टासम्मको लगातार चाहिँ कण्ठ सुनाउन सक्छु भन्नुभयो होइन? अहिले चाहिँ यहाँले भन्नुभएको यो पहिलो काण्ड कति?
पहिलो काण्ड छोडे मैले पहिलो काण्ड छोडेछु।
यो दोस्रो काण्ड यहाँले भनिरहनु भएको छ।
दोस्रो काण्ड भनिराखेको छु।
हजुर, अब यो तपाईँलाई यो कण्ठ गर्न कति समय जति लागेको थियो आमा, केही सम्झना छ यहाँलाई?
ए 6 महिना त मैले कण्ठ गरेँ।
ए ठिक छ। अब यो यसरी यहाँले यो 4 घन्टासम्मको सबै अन्य कार्यक्रमहरूमा कहीँ कहीँ त्यसरी सुनाउनु पनि भएको छ पहिला पहिला?
मैले 2 फेर सुनाएँ, नन्दनगर सुनाएँ। 12 बजेसम्म भजन गाएर 12 बजेबाट रामायण भन्न थालेको, बिहान 4 बजेसम्म मैले रामायण भने। 4 बजेसम्म रामायण भन्दा तपाईँले 3 घन्टा भन्नु भनेर गुरुजनले भन्नुभयो। सामाजिक जोग्यमा म गइथेँ पूजामा। अनि त्यहाँबाट त्यहाँ भनेको सुनेर साल जुन्नी बजारमा एउटी महिला आउन रहेछ, उहाँले बोलाउन लागबत्तीमा, त्यहाँ गएर पनि 12 बजेसम्म भजन गाएर 4 बजेसम्म फुलपाती सेलाउने बेलासम्म मैले रामायण जो भने। अन्त 3 ठाउँ मैले थोरै थोरै भने। त्यहाँदेखि थप भएको धेरै वर्ष जो भयो, अहिले 12-13 वर्ष जो भयो, मैले भक्तको साथ पनि मैले पाइनँ, रामायण भन्ने ठाउँ पनि पाइनँ। त्यसो गर्दाखेरि म अहिले ठुपुक्कै लाएर बसेको थिएँ। आज हजुरको साथ पाएँ र मैले यसरी हजुरलाई थोरै भए पनि मैले आज सुनाउँछु भन्न।
लाइकिन्।
एकदमै आज तपाईँले मलाई सुनाउनु भएको होइन आमा, आज संसारभरिबाट नेपालीहरूले तपाईँलाई देख्न र सुन्न सक्नुहुन्छ। यो कार्यक्रम संसारभरि आज हाम्रो प्रसारण हुन्छ। संसारभरि रहनुभएका, नेपालमा मात्र होइन विदेशमा रहनुभएका नेपालीहरूले पनि आज यो कार्यक्रम मार्फत तपाईँलाई सुन्न र बुझ्न सक्नुहुन्छ। र अब आज दर्शक श्रोताहरूलाई म भन्न चाहन्छु कि यस्तो हाम्रो आमाहरूले स्कुल पढ्न पाउनु भएन, धेरै आमाहरू गाउँघरमा भेटिनुहुन्छ, उहाँहरूले स्कुल जानु भएन तर पनि धेरै कविताहरू, कथाहरू, यस्ता श्लोकहरू उहाँले कण्ठस्थ सुनाउनु भएको मैले पनि पटक पटक सुनेको छु धेरै आमाहरूले। तर 4 घन्टासम्म यति लामो एउटा पुरै उसलाई नै एउटा चाहिँ कृतिलाई नै कण्ठस्थ सुनाउनु भएको प्राय मैले त्यति देखेको छैन, भेटेको छैन त्यस्तो आमाहरू, त्यस्तो बुवाहरू। मैले अघि भने तपाईँका छोराले पढेर र उहाँले चाहिँ त्यो कथाहरूको सार जसरी भागवतमा भन्नुहुन्छ, मिलाएर भन्नुहुन्छ, तर तपाईँले यसलाई कण्ठस्थ रूपमा यहाँले चाहिँ किताब नहेरिकन यसरी भन्नुभएको छ। यो एउटा चाहिँ तपाईँमा भएको एउटा अद्भुत खुबी नै हो। हामी त्यसलाई सलाम पनि गर्छौँ। आज यो कार्यक्रममा जति हामी सक्छौँ तपाईँको यो कथा हामी सुनाउने नै छौँ आमा। अब फेरि यहाँलाई सुरु गर्न अनुरोध गरेँ। अब जहाँ रोकिएको थियो त्यहीँबाट सुरु गर्न सक्नुहुन्छ, यहाँले सम्झिनु भएको छ?
हो।
आमा तिम्री सुरबुद्धिलाई मैले दिएँ अर्ती, जानु होला अयोध्यामा प्रीति छैन कति। कारण सोधे के हो शान्त भए खरायु मागे जति। आफू बसे नदी घरमा राखे गादी माथि। अतिरिखीकी वृद्ध पत्नीसित प्रीति बढाई। चारी सुरैया कानमा कुण्डल अहिरा चढाई। लङ्का उडी कता मैले बिराएँ है,
जानु जानु, कन्टिन्यू जानु जानु, कन्टिन्यू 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 जानु।
ठिक छ, ठिक छ, ठिक छ आमा, ठिक छ, ठिक छ।
लङ्का उडी जानु पर्ने होइन, मैले बिराएँ कि कता
होइन, त्यो नरोक्नु न।
होइन, जहाँबाट सम्झिनु भएको छ त्यहीँबाट भन्नुहोस् आमा, केही छैन।
जहाँबाट
बिराएँ।
त्यो पातो चाहिँ लङ्का जाने स्टार्ट भएको थियो नि छोराको।
दर्शक श्रोताहरू आमाले सम्झँदै गर्नुहुन्छ। दर्शक श्रोता
छोडिदिँदाखेरि बिराएँ कि मैले।
आज हामीले चाहिँ यो उहाँले किताब हेरेर
होइन
आमा मेरी पापिनी भन्ने थियो नि त्यसो त।
उहाँले
मामेरी राक्षसी हुँदा आफूलाई पारिन् सुख, धिकारै जन्म खाली वनमा रामले पाए दुःख। सोद्धा र खोज्दा डेराको पत्तो भेटिएला भन्ने वनमा, रामको पाइला टेकेर पक्रेर हिँड्दा माथले टेको भैँमा। आङभरि धुलो आँसुका धारा पैतालाले टेक्यो लिलाटमा। साँच्चै रामकी प्रभुकी माया रामले लिए काखमा। माताजीको दर्शन गरे पिता खैतो आमा। स्वर्गै भइन् तिलाञ्जली दान गरे राम। दुनो पाउ कर जोडी भरतले निमामला छाड्नु भयो जानु पर्छ घरमा। भक्ति गर्छु नारायणको बसु म त साथी, दर्शन पाम्ला नारायणको सधैँ दिन राति। माता पिता राज्य तिम्रो तिमी आयौ किन, वनवासको हुकुम भयो हिँड उसै दिन। फिर्ता गर्ने जिद्दी नगर नरौन धर्केर, जाउन तिम्रो राज्य गर म जान्न फर्केर। सुपारीलाई काटेर कुडुका काकरीला चिर्नु, अमृत चर खाएर विचार जस्ताको तस्तै हेर्नु। न शरीरलाई ठाडै चिर्नु न हृदय फोर्नु, साँचो बोल्दा झुटो हुन्छ बोलेर के गर्नु। भैया तिम्री सुरबुद्धिलाई मैले दिएँ अर्ती, जानु होला अयोध्यामा प्रीति छैन कति। कारण के हो शान्त भए खरायु मागे जति, आफू बसे नदी घरमा राखे गादी माथि। अतिरिखीकी वृद्ध पत्नीसित प्रीति बढाई, चारी सुरैया कानमा कुण्डल अहिरा चढाई। लङ्का उडी जानु पर्ने रामको जन्मलाई, बल्ल बल्ल तरनु पर्ने अयोध्या काण्डलाई।
छैन कहिल्यै पनि किन सुबिस्ताको दिन। छुट्ने छैन काम बिर्सने छैन राम। आत्मामा छन् ज्ञान भक्तिमा छन् मन। नदी जङ्गल जन्तुको भए माझमा सीता धर्म। विराट भन्ने राक्षस आयो मारेर पायो स्वर्ग। सर्वाङ्गले दर्शन पाए अग्निमा जले शक्ति। नाम लिँदा सामान्य आयो भाग्यले पाए मुक्ति। ऋषि मुनि आए दर्शन पाए वन वन देखे खप्पर। दैत्यका दुःख तिम्रा टारुला भनी जन्मेर आए जब्बर। सुर्ती छेडा अग्नि हिस्सा अगस्तीका साथमा। इन्द्रजितको धनु थियो रामचन्द्रका हातमा। जङ्गलमा जटायुलाई हान्ने कुरा गर्दा शरण मेरा गुहार माग्छु सीताजीलाई पर्दा। बल्ल पुगे पञ्चवटी डेरा बिच वनमा। सुर्पणा भोगको आशा लिएर आई जन्म। कति भन्छु नारायणलाई मनोहर मनको मेवा। कन्दर्पको ताप छुटाउँछु तिम्रै गर्छु सेवा। घरमा मेरी सीता छन् फेरि दुःख बेसाउने वाली। लैजान्छु भन्ने यही कुरा गर्ने भाइ बसेका छन् खाली। लक्ष्मणलाई भन्न थाली सिरियाको होला जिउरी। राम रूपधारी माया पछाडि भाग्यले आए तिम्रो। रामको दासी दिन दिनै फाँसी दर्जाको हुन्छ बिल्ला। मालिक मेरा सिरिया चारी उही जार सुख मिल्ला। सीतालाई खाना फर्केर आई नारायण भैयाले काट। नाक र चुल्ठो चटक चुटुक पारी भागेर लाइछे बाटा। घर त्रिशूल दोखडा बन्धु फौजको युद्ध पारी। हेरेका हेरै रामले काटे जितुला भन्दा हारी। जहाँ थियो रावण दाजु दौडेर लाइछे चुक्ली। नाक र चुल्ठाको थाथलो छैन मुखमा हेर्दा फुक्ली। एक जुक्ति गरिकन हरनु पर्ला सामान्य कहिल्यै कदापि नलानु यही देह मोर्ला। आफ्ना मनका कामनाले आइती रामला पति भछु भन्ने सुरको। सीता हरछु तिम्ला भन्दै दाजुसित लाइछे फुर्को। रावण उठो बहुतै विचार गरो तरो गङ्गा पारी। मारिच मेरो काम गर मृग रूपधारी। सीता हरछु भाइ पनि मोरो फौजकै बेकुकुन सुका। नाक र चुल्ठो छोडेर आइचे बहिनीले पाइचे धोका। देख्न र सुन्न भएला भयो पाउला नाउको मैना कस्तुरी। हेरनको कौनाले उपदेश लायो सम्झन तिम्रो सतुरी। नारदजीका बहुवचन सुन्दा देवीले वरदान पाएर। तिम्रा जिउको धुलेबाजी हेर्न वन वन दौडदै आएर। एक कोष बाणले 400 कोष फालो परमेश्वरीको खण्ड। उनका उपरमा मृग भई फुलबारीमा जान्छु। रूपधारी कम्मर कसी सीताजीलाई हर्न जान्छु भन्ने लेखा रहेछ मेरा हातबाट मोर्न। बलियाले बिच पारो जिउको आशा मारी। रामका हातमा मोरने मृग भयो सुनसरी। मोहनी मनको लागो है रामको अन्त्य पायो। तर्केर शुद्धि खायो है रामको अन्त्य पायो। रामले भन्छन् सीताजीलाई वर्षै दिनसम्म अग्निमा अधोसय रहौ हुमौला फेरि जम्मा। भाग्यले पाए फुलको बासना जुक्तिले लाग्छ फल।
अल्छीलाई नासिन तरह गति गफीलाई पर्छ फ्याँसी त कामको फल। चोलियै लाउँदी हुँ मैले हरिनैको छाला।
हजुर, हरिनामको छाला। अब यो अहिले हामीले भनिरहेको कुन काण्ड आमा?
अयोध्या काण्ड। ए अयोध्या काण्ड, अयोध्या काण्ड सकेर अहिले
अरण्य
काण्ड भन्दैछु।
ए अयोध्या काण्ड यहाँले भनिसक्नुभयो?
अयोध्या काण्ड भनिसकेँ।
ए अर्को काण्ड, ठिक छ। हामीसँग अझै पनि 5-7 मिनट समय बाँकी छ। हामी अझै पनि यो तपाईँको कुरालाई हामी अझै पनि प्रस्तुत गर्छौँ। र यो जस्तो तपाईँले यो एउटा पुरै एउटा ग्रन्थ चाहिँ यो रामायण चाहिँ कण्ठ गर्नुभएको छ, यस्तै अन्य अन्य श्लोकहरू पनि भन्नुहुन्छ यहाँले, सानो सानो कण्ठ गर्नुभएको छ त्यस्तोहरू?
अन्य अन्य श्लोक त त्यही यस्तै दुःख पाएको एउटा मलाई परिआएका मेरा मनका वेदनाहरूका यस्तै दुःखका मैले एउटा गीत बनाइछु।
ए आफैले लेख्नु भएको छ, बनाउनु भएको छ?
मैले लेख्न त जान्दिनँ,
आफैले बनाउनु भएको। यो चाहिँ अहिले चाहिँ विशेष गरेर श्लोक चाहिँ उहाँको यो रामायण रविकृतकै श्लोक छ आमासँग।
हजुर होइन, मैले खालि किन सोधेँ भने गाउँघरतिर धेरै आमाहरू भेटिनुहुन्छ, बुवाहरू भेटिनुहुन्छ, उहाँले लेख्न पढ्न जान्नुहुन्न, तर अरूले भनेको सुनेर पनि अनि यस्ता श्लोकहरू कण्ठस्थ गरेर धेरै आमाहरूले सुनाउनु भएको मैले पनि देखेको छु, सुनेको छु।
हजुर।
तर यहाँले जसरी लेख्न जान्दिनँ भन्नुभयो, दर्शक श्रोताहरूलाई मैले भनिसकेको छु, आमाले यो अगाडि पुस्तक हेरेर पढ्नु भएको होइन। अहिले यहाँ उहाँले आमाले धेरै वर्ष अगाडि अरूले भनेको सुनेर या आफैले जान्ने जति पढ्नुभयो त्यसलाई कण्ठस्थ गरेर आफ्नो दिमागमा राखेको कुरालाई, मनमा राखेको कुरालाई आज तपाईँहरू समक्ष प्रस्तुत गरिरहनु भएको छ। त्यसैले यो यहाँलाई पनि बुझ्न जरुरी छ कि अगाडि किताब राखेर जसले पनि पढ्न सक्छ, तर आमाको यो उमेरमा यसरी बसेर पढ्न पनि गाह्रो हुन्छ, तर उहाँले कण्ठस्थ भनिरहनु भएको छ। यदि उहाँले भनिसक्नु भएको छ 4 घन्टासम्मको चाहिँ यो लामो हुन्छ, 4 घन्टासम्मको लामो मैले भन्न सक्छु भनेर भनिरहनु भएको छ। अघि भन्दा भन्दै बिचमा रोकिनु भयो, तर आफैले महसुस गर्नुभयो कि मैले बिराएँ भन्नुभएको छ, आफैले सम्झिनु भएको छ, भनिरहनु भएको छ। त्यसले यो एउटा लाइभ हामी गरिरहेको छौँ दर्शक श्रोताहरू। कम्तीमा यहाँहरूले यो उमेरमा आमाहरूको यो साहसलाई हामीले सम्मान पनि गर्नुपर्छ। त्यसैका कारण आज मैले आमालाई तपाईँहरू समक्ष प्रस्तुत गरिरहेको छु। हुन्छ आमा, हामी बाँकी समय हामीसँग अझै 5-7 मिनट बाँकी छ। तपाईँलाई बाँकी रहेको कुरा फेरि कहाँबाट सम्झिनु भएको छ त्यहीँबाट भन्नुहोस् फेरि।
चोलियै लाउँदी हुँ मैले हरिनैको छाला, मार्नु पर्छ बिन्ती मेरो भागेर फेरि जाला, भागेर जाला बनै उज्यालो फेरि कहाँ पाउँछु, कि चोली लाउँछु बाँ कटारी कि घिउँदै खेलाउँछु, रामलाए मृग पछि लक्ष्मण चौकीदार, बाण हान्दा फलेर बिल्ल्यो मोरे लक्ष्मण भाइ गुहार, दुर्वचनले भाइ लक्ष्मणलाई छोडेर जानु पर्यो, रूप देखायो रावणले छायाकी सीताहरू, विलास भनी सीताजी पृथ्वी लागिन् घुम्न, थाहा भयो जङ्गल वनमा जटायु आयो ठुङ्न, रथ चुड्यो घोडा चुड्यो धनु टुक्रै टुक्रा, नङ्ग्राले सिंहो मुकुट गिरायो ठोडले चेप्यो मुख मुख, क्रोधित भयो रावण राजा हातमा लियो खैमा, दुवै पखेटा काटी खसालो जटायु गिर्यो भैमा, रथ जुटायो सीताजीलाई तारो सिन्धु पारी, ऋषिमुख गिरीमा गहना खसालिन् मतीमा कारी, विचार गरे सुग्रीवले अनर सीता मनमा, लङ्का लयो सीताजीलाई भित्री बगैँचा वनमा, मारी त मारे रामजीले छल्न आयो बिमा, किन छोड्यौ सीताजीलाई बसेनौ नजिकैमा, सीताजीसँग बस्न भन्ने हुकुमा प्रभुजीको, सीताजीका दुर्वचनले लागेन बस्ने निको, दुनो भाइ दौडेर जाँदा रित्तै देखे डेरा, सुख हुँदा लाखौँ जना दुःखमा छैनन् मेरा। कहाँ गयौ सीता मेरी कहिले होला भेट, कुन बिरहका फेला पर्यौ कौनाले पारो पेट। बाटोमा कि चौतारीले सीता देखे त्यो, अर्काको छैन दया उपकारी आसमानको बिउ। बाटोमा कि ऐसलुले सीता देखे त्यो, लयो दुष्ट राउनेले सुन सरी जिउ। चाँदी बरन फुली गए सुनै बरन पाके, आउने जानेलाई खान दिए तिम्रो निवेक राखे। बाटोमा कि पिपलुले सीता देखे त्यो, लयो दुष्ट राउनेले सुन सरी जिउ। जसले गर्छ तिम्रो सेवा सधैँ स्वर्गवासी, जसले गर्छ तिम्रो घातक सधैँ नरकवासी। बाटोमा कि केरा भैया सीता देख्ने को छ, कति गए कति आए राखिन मैले होस। होसले सुख बेहोसले दुःख फिक्रीले दिन रात। रङ्ग पतङ्ग भएर पहिला गर्वले मोर्नी जात। बाटोमा कि सल्ली भैया सीता देखे त्यो, अर्काको छैन दया उपकारी बुद्धि छ तेरो छोटो। भिर स्वामी सकियो हल्ट कर्म छ तेरो खोटो। बाटोमा कि जुकी भैया सीता देख्ने हो र, मनुष्यको शब्द पाए शङ्ख ध्वनि स्वर। जटायुलाई देखेर हातमा धनु हान्ने तयारी हुँदा, समाचारी आनन्द भयो परमेश्वरीले छुँदा। देह त्यागी मसँगको पीडा स्वर्ग सुख पायौ, विरहमा होला पतङ्गको हजार वर्ष आयु। बकुलालाई सज्जन ठान्दा बेउताला लिए साथमा, अनहकमा दोष लगाउँदा रामलाई पर्यो बातमा। सीता हरि लयो है मृग मारे राम।
हजुर, मृगमारे रामसम्म हामीले आज सुनाउन सक्यौँ। हामीसँग अब यो हाम्रो पनि समय सकिन सकिन लाग्यो आज, त्यसले गर्दा तपाईँलाई अघि सुरुमै भनेको थिएँ, तपाईँको यो सबै काण्ड आज हामीले सुनाउन पक्कै पनि सक्दैनौँ। भोलि समय मिल्यो, तपाईँको इच्छा भयो र सबैले राम्रो गर्यो भने तपाईँका यी सबै काण्डहरूलाई हामी प्रस्तुत गर्न पक्कै पनि समायोजन हामी गर्नेछौँ, तयारी गर्छौँ। यसलाई समय लाग्ला। दर्शक र श्रोताहरूको पनि उहाँले इच्छा जाग्नुभयो भने हामी आगामी दिनहरूमा यहाँका प्रस्तुतिहरू पनि राख्न सक्छौँ त्यसलाई। तर आज चाहिँ हामी कार्यक्रममा छुट्टिनुपर्छ आमा। जस्तो यहाँले यो यसरी आज सुनाउन पाउनुभयो, यहाँभन्दा अगाडि कति वर्ष अगाडि सुनाएको थिएँ, त्यसपछि धेरै भयो मैले कसैका भनेको थिइनँ, धेरै वर्षपछि आज यसरी भन्न पाएँ भन्नुभएको छ। यसरी भन्दाखेरि तपाईँलाई आज संसारभरिबाट देश विदेशमा भएका नेपालीहरूले सबैले सुन्न र हेर्न सक्नुहुन्छ, कस्तो महसुस गर्नुभएको छ आमा, कस्तो लाग्यो हजुरलाई यहाँ? कस्तो लाग्यो हजुरलाई?
मलाई राम्रो लाग्छ, अब खुसी लाग्छ हजुरहरूको अब माया पाएँ मैले, आजसम्म भन्ने ठाउँ पाइथिनँ। अब रामायण पनि कस्ता ठाउँमा भन्ने कस्ता ठाउँमा नभन्ने, रुचि कसको होला कसैको नहोला, त्यो आफ्नो विचार हुन्छ। भन्ने ठाउँ हामीले पनि यसो जानेको हुन्छ, यो ठाउँमा भन्न ठिक हुन्छ भन्ने कुराले। त्यसो गर्दाखेरि म चुप्पै लाएर बसेँ, यत्रो वर्षसम्म चुप्पै लाएर बसेँ।
हस् आमा, यहाँले यति दुःख गरेर कण्ठ गर्नुभएका कुराहरूलाई पक्कै पनि हामी समय मिलाएर बाँकी आगामी दिनहरूमा हामी पक्कै पनि प्रस्तुत गर्नेछौँ। र यो हामीले अघि भन्नुभयो कुन ठाउँमा भन्ने कुन ठाउँमा नभन्ने, एउटा व्यासमा बसेर मात्रै यस्ता कथाहरू, रामायणहरू, कृतिहरू भन्नुपर्छ भन्ने चलन अहिले बढिरहेको अवस्थामा यो अहिले अत्याधुनिक प्रविधिको जसरी विकास भइरहेको छ, नेपालीहरू देश विदेशमा एउटा छरिएर बस्नुभएको छ, उहाँहरू समक्ष पुर्याउनको लागि श्रद्धेय भुवन गुरुको सक्रियतामा हामीले यसरी अनलाइन मार्फत हामीले 18वटा पुराणहरूलाई पनि भन्ने सुरु गरिसकेका छौँ। हामी त्यसलाई नियमित हामीले 4-5वटा पुराणहरू भनिसकेका छौँ र हामी भन्दै पनि जानेछौँ। व्यासमा मात्रै बसेर वाचन गर्नुपर्छ भन्ने त्यो शैलीलाई अलिकति पृथक बनाएर सबै भक्तहरू कहाँ पुर्याउनका लागि यो अहिले भएको प्रविधिलाई हामीले प्रयोग गरिरहेका छौँ। त्यसै प्रविधिलाई प्रयोग गरेर तपाईँका आवाजहरू पनि सबै दर्शक श्रोताका पुर्याउनलाई हामी पक्कै पनि भोलिका दिनमा मिल्यो भने हामी अगाडि बढाउनेछौँ। आज समय दिनुभएको छ भुवन गुरु, तपाईँलाई र आमालाई दुवैजनालाई म हार्दिक नमन गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद।
राधे राधे।
दर्शक श्रोता महानुभावहरू, आज एकजना आमा कमला देवी घिमिरेजीले जुन एउटा सानै उमेरदेखि नै कण्ठस्थ गर्नुभएको, पढ्नुभएको एउटा त्यो कृति, होल कृति, रविकृत रामायण जो यहाँ कतिले पढ्नुभयो, कतिले पढ्नु भएको छैन, तर आज आमाको मुखबाट कण्ठस्थ रूपमा सुन्नुभयो। हामी आगामी दिनहरूमा अघि मैले भनिसकेको छु, समय मिल्यो भने हामी सबै यो रामायणलाई उहाँको मुखारविन्दबाट हामी तपाईँहरूसमक्ष प्रस्तुत गर्ने प्रयास हामी भोलिका दिनमा गर्नेछौँ। आज यहाँले हामी सबैजनाले eneplis.com, khabarmala.com र cyberheadline.comमा संसारभरिबाट हामीलाई हेर्नुभयो। 89.8 मेगाहर्जको रेडियो साइनोमा सुन्नुभयो, अभियान टेलिभिजनमा sainonews.com र युट्युब च्यानलमा हेर्नुभयो, सुन्नुभयो। हामीलाई हेर्ने सबै दर्शक र सुन्ने हामी सबै श्रोताहरूलाई आजका मेरा अतिथि सबैजना र म विनय अर्यालको तर्फबाट यहाँहरू सबैजनालाई हार्दिक आभार व्यक्त गर्छु। अर्को साता अर्को अतिथि र विषयवस्तुमा उपस्थित हुने नै छु। तबसम्मका लागि आजलाई हामी सबैजनालाई आज्ञा दिनुहोस्। धन्यवाद, नमस्कार।